अवस्था हामी तपाईँलाई देखाइरहेका छौँ। आफन्तले शव बुझ्न मानिरहेको छैन भने प्रहरीले चाहिँ शवको पोस्टमार्टमको लागि यहाँ पहल गरिरहेको छ। गृहका सम्बन्धित व्यक्तिहरूले बोल्न मानिरहेका छैनन्। के भएको थियो भन्ने कुराको यकिन कुराहरू अहिले बाहिर आइसकेको छैन। पक्कै पनि यहाँबाट बाहिरिएका र विभिन्न कालखण्डमा यहाँ बसेका व्यक्तिहरूको कुरा सुन्दाखेरि यहाँनिर विभिन्न खालको एक किसिमको
एउटा आएर कुरा गरेर ल त अब लास काटौँ।
दबाब दिने अथवा भनौँ समस्यामा पार्ने गरेको हामीले बुझेका छौँ।
त्यति पनि त पब्लिकलाई रिस उठ्दैन अनि पब्लिकलाई। अनि के अब लट्ठी र छेक्ने मात्रै छेकेर सबै तर्साएर हुन्छ जनता। पब्लिक चाहिँ पथरी काण्डमा रिना काण्डमा त्यही भयो। रिना काण्ड मार्गमा भने बलात्कार गरेर कहाँ मारेर राखिदिए, अनि भरे आफै झरो भने कोही छोरी मान्छे नाङ्गै झर्छ? म नाङ्गै मर्न चाहन्छु, कहिले पनि मर्न चाहन्न नाङ्गै। मेरो बुढी चाहँदैन, म नाङ्गै सुसाइड गर्न चाहन्न।
जस्तो सर तपाईँहरूले उजुरीको लागि निवेदन दिन जानुभएको थियो होइन? के हो?
निवेदन दिन गएको अरे मेरो छोराहरू जानुभएको थियो होइन, निवेदन लिन पनि गाह्रो गाह्रो मान्नुभयो भन्ने कुरा आयो।
हजुर, तर यहाँ इन्सपेक्टर सरले त हामी लिन तयार छौँ भन्दै हुनुहुन्छ।
अनि उहाँहरूलाई तयार छु भन्नुहुन्छ, तर यहाँको जुन मान्छे हो, मेन मान्छे को हो, यहाँको अध्यक्ष उपाध्यक्ष होइन, यसलाई लिएर त्यहाँ छानबिन गरौँ न त, अनि हाम्रो चाहिँ प्रतिनिधि बसौँ भन्दाखेरि उहाँहरू होइन पहिले बिपी क्याम्पै लैजाउँ न, बिपी क्याम्प, म पनि बिपी क्याम्पको कर्मचारी हो। अहिले सिसा
जस्तो यो घटनालाई चाहिँ अब तपाईँहरूले परिवारले भनेको पहिले निवेदन लिनु पर्यो, त्यस पछाडि
हामीलाई उहाँ लगेर के कसो भनेर यो मान्छेलाई पक्रेर उहाँ लानु पर्यो, यहाँको मेन मान्छे को हो,
हजुर
छानबिनको लागि
छानबिनको लागि ल हामी कारवाही गर्छौँ, के गर्छौँ, तपाईँहरू यसरी भयो अब के गर्ने, हामी लाज काटौँ भनेर हामीलाई सहमतिमा राख्नुपर्ने हो नि त।
हजुर
उहाँले त्यत्तिकै हामीलाई होइन गरौँ न, पहिले काटौँ, घोपा क्याम्प लाने गरौँ, बिस्तारै हामी गर्दै गर्छौँ। कि त उहाँले भन्नु पर्यो हामीलाई केन्द्रबाट मन्त्रीबाट दबाब आएको छ।
सुन्नु जस्तो मैले भन्न के खोजेको भने हामी पीडित पक्ष हौँ होइन। हामीहरूले घटनाको प्रकृति एकछिन घटनाको प्रकृति हेर्दाखेरि गम्भीर स्थिति देख्छौँ हामी। त्यो चाहिँ एकदम त्यसलाई के भन्ने सुनियोजित ढङ्गले नै हो जस्तो लाग्छ हामीलाई।
आउनुहोस् होइन, के हो कुरा त्यो राखिदिनुहोस्।
बोर्डमा जीवन बचाउँ भनेर नाम लेखेको छ, तर यहाँ त मरौँ भन्ने बोर्ड बनाउनु पर्यो।
के गर्नु त्यो त गर्नु पर्यो नि त, फेरि आफूले सक्दाखेरि सक्छ, नसक्दाखेरि अर्को भएर कसले ल्याउनु त कसैले ल्याउनु।
त्यही त, त्यो कुरो चाहिँ बुझ्न पाए हुन्थ्यो।
यता सबै त भाइले भन्नुहुन्छ।
थोरै भनिदिनु घटनाको बारेमा। कस्तो यहाँभित्र घटनाको प्रकृति कस्तो छ हेर्दाखेरि तपाईँ जस्तो घटना हुनेको को पर्नुहुन्छ?
म दाइ हो, उसको मामाको छोरा हो।
दाइ हो कस्तो छ अवस्था, तपाईँहरूको माग के छ अथवा के
अवस्था भन्दाखेरि कस्तो हुन्छ भने अब त्यो सुसाइड भनेर जुन एउटा उ गरेको छ नि, त्यो हामीले सुसाइड नभएर शङ्कात्मक तरिकाको एउटा दुर्घटना जस्तो देख्यौँ होइन। त्यही भएर हामीले अहिले हाम्रो माग चाहिँ त्यही छ, कसरी घटना भयो, प्रहरी अनुसन्धान दर भइदियोस् होइन, निष्पक्ष भइदियोस् होइन, हत्यारा दोषी छ भने त्यसलाई कारबाही होस्, छैन भने ठिकै छ, राम्रो अनुसन्धान भने हामी बुझेर लान्छौँ भन्ने भनाइ हो हाम्रो।
जस्तो घटनाको प्रकृति हेर्दाखेरि चाहिँ यो आत्म*हत्या नभएर के हत्या हो कि भन्ने खालको तपाईँहरूको शङ्कास्पद कुरा हो।
मनमा यसो त्यस्तै खालको हो कि भन्ने शङ्का हो, तर हामीले यकिनले बोल्न सक्छ त्यही कुरा हो कि भनेर छुट्याउनलाई हामीले सब गरिरहेको छौँ।
कसरी चाहिँ तपाईँहरूले के के हिसाबले चाहिँ यो आत्म*हत्या होइन जस्तो चाहिँ कुन कुन कुराले लगायो त्यस्तो?
जस्तो अब 7 फुट अग्लो जुन सुधार केन्द्रमा त एउटा कस्तो हुन्छ भने झुन्डिने सामग्रीहरू केही पनि राख्नु मिल्दैन।
हजुर
र एउटा लकेटसम्म के लाउनु, हाम्रो सुनेअनुसार नबसे पनि एउटा केही लाउँदैन भन्छ, लेस सुद्धा लाउँदैन भन्छ होइन।
हजुर हजुर हजुर
त्यहाँभित्र लगेर पहिलो कुरोले भेष डबल भेष कसरी पायो होइन, उसको भेषहरू बिग्रिएको छैन। माथिको त्यो त्यति 7 फुट हाइटको त्यसले कसरी त्यो जाली उकायो होइन।
हजुर
अनि त्यसबाट त्यो यस्तो प्लेन एउटा प्लेन छ यस्तो कति सिधा त्यो सिमेन्टको हुन्छ नि जुन त्यो प्लास्टर गरेको, त्यहाँ ऊ स्पाइडरम्यान जस्तो कसरी गएर बा तीभित्र अड्केर दुइटा खुट्टा लगाएर दुइटा हात लगाएर मरेको हो कि होइन। त्यसरी त कोही सक्दैन नि त। त्यो घटनाको प्रकृति तपाईँहरूले हेर्नुभयो नि, त्यहाँ त्यो हेर्नुभयो नि एउटा एरिया त कस्तो छ, त्यो सक्छ त कसैले?
हजुर आफन्तहरूको माग चाहिँ के छ त अब?
अब हाम्रो चाहिँ के हो भने हामीलाई नभनिकन, परिवारलाई नभनिकन, प्रशासन नभनिकन ढोका तोड्यो होइन। घटनाको प्रकृति हेर्दाखेरि बिल्कुलै आत्म*हत्या जस्तो देखिँदैन होइन। अब यसको चाहिँ अब सबै यहाँको अब समिति बसेर, जस्तो अब समितिबाट फटा नभएको हुनसक्छ, नराम्रो नभएको हुनसक्छ, जब यता सुधार केन्द्रमा बस्यो भनेको त सबै राम्रो नराम्रो सबै हुन्छ नि त। तिनीहरूसँग पनि एकचोटि बुझ्न पाए हुन्थ्यो, अनुसन्धान गर्नु पाए हुन्थ्यो प्रहरीको भन्ने कुरा हो
भनेपछि प्रहरी प्रशासनले के भन्दैछ अहिले? उजुरी लिनु नमानेको भन्ने के के कुरा छ नि, त्यो कुरा के हो अहिले?
होइन। त्यो भन्दा पनि अलिअलि त्यहाँ ढिलाइ चाहिँ भइरहेछ, मान्छे बोलाएर दुईजना बोलाएर छलफल गर्नु खोजिरहेछन्, त्यहाँ गर्दैछन्, बुढापाकाहरू छन्, अदाहरू छन्, गर्छन्।
भनेपछि कस्तो खालको हुनुहुन्थ्यो यहाँ जुन अहिले मृत्यु हुने तपाईँको भाइ हुनुहुन्छ होइन, अझै उहाँको चाहिँ कस्तो खालको स्वभाव थियो?
ऊ त्यो वास्तव भन्दाखेरि एकदम धिराको छ। त्यसलाई मैले पनि 2 वर्ष काठमाडौँ लगेर मिसिन सिकाएको हो, जेसिबी अपरेटर हो, काम पनि गर्ने हो।
बिचबिचमा त्यसले 6 महिना जति घरमा आएर त्यस्तै लेबर काम जस्तो गर्यो, त्यतिकै त्यतिकै त्यो के भयो, त्यहाँदेखि म आफ्नो काममा लागेँ। त्यो मान्छे एकदम सिधा, जसले जे भन्दा नि मान्ने, एउटा जेसिबी अब मिसिन अपरेटर हो, महिनाको 60-70 हान्ने मान्छे पनि हो। र बिचमा आएर के अब मान्छे कसरी कहाँ बिग्रियो के बिग्रियो त्यो भन्ने कुरो चाहिँ अब त्यो दैव नै जानु, हामीले देखेको छैनौँ होइन। अब अहिले मेरो वास्तव मेरो मामुली परिवार पनि हो, मैले पुरै देख्ने कुरो नि हुँदैन, म बाहिर अब कुटुम्बतिरको परेँ कि, त्यसकारण मान्छे धेरै राम्रो थियो।
हजुर
यहाँ पनि सबैले बुझ्दा एकदम लभ एन्ड केयर थियो उसलाई, सबले फ्यासिलिटी दिएको थियो, डिलक्स रुम दिएको थियो भन्ने कुरा थियो।
हजुर।
यही फ्यासिलिटी दिएको हुनाले यी भित्रको सिनियरहरूलाई पो आरिसपन जागेर के घटना भयो कि होइन, हामीले समितिलाई नै मात्रै पुरै ब्लेम लाउनु खोजेको होइन, होइन यो कुनै न कुनै षड्यन्त्र छ भन्ने खालको हाम्रो भनाइ हो कि।
भनेपछि अब जुन स्वभाव त्यस्तो कति भएको थियो यहाँ ल्याएर राख्नुभएको तपाईँहरूले?
आज हिजो 53 दिन भएर रहेछ, आज 54 दिन भयो होला। अब स्वभाव त त्यस्तो एकदम राम्रो मान्छे हो, कसैले एक झापड हान्दा अर्को झापड थाप्ने मान्छे, गान्धी प्रथाको मान्छे हो त्यो।
लगभग।
जस धिरको मान्छे भनौँ न, अलिअलि के कुरो भएको थियो, अब त्यस्तै हुन्छ, टेन्सन टर्चरहरू भएर त्यस्तो भयो।
हुन्छ, धन्यवाद है। त दर्शक अब तपाईँहरूको हजुर।
होइन, यहाँनिर खाना खाँदै हुन्छ कि एकचोटि यहाँनिर कुशल गर्नु न, त्यहाँनिर हेर्नु न, त्यहाँनिर कस्तो छ क्या खाना, मिठो छ भन्दा तिनीहरूले त के पनि भन्दैन, मिठो छ भन्दैछ क्या। त्यो जुन लिडर छ नि, त्यो जुन त्यो खाना मान्छेले फ्यालेको थियो क्या त्यहाँनिर, खाना छ कसरी।
जति गर्नु उस्तै हुँदैन सर, जति हिजो चारखे बसे मान्छे चारवटा मान्छे
अब अनुसन्धानमा कस्तो चुस्त सुस्त हुन्छ हामीलाई कसरी विश्वास गर्ने? अब अनुसन्धानप्रति पनि हामीलाई शङ्का लाग्न थाल्यो। अनुसन्धान पनि राम्रो हाम्रो पक्षमा हुन्छ, हामीलाई न्याय हुन्छ भन्ने हामीलाई शङ्का लागिसक्यो प्रशासनप्रति। शङ्का बढी भइसक्यो।
अब बढिसक्यो जनसङ्ख्या,
गणतन्त्र आयो, अब जनताको कुरा सुन्छन् भनेको त हाम्रो प्रशासन के खालको छ? जस्ताको तस्तै जुका त्यो अझै पनि मान्छेको अनुहार हेरेर एफआइआरमा मान्छे परेर उहाँले जुन मान्छे मान्छे शङ्का गरेको मान्छे जो छ त्यो हुन सक्छ नि त, भोलि दायरामा आउन सक्दैन। त्यो मान्छे उहाँले किन मिल्दैन भन्नु? किन
ब्याट्री र मेमोरी लिएर आइज त,
अनि यो दर्ता चाहिँ किन भइरहेको छैन?
24 घन्टा भइसक्यो।
किन दर्ता गर्नुहुन्न?
संस्थाको अध्यक्ष चाहियो।
हामीलाई संस्थाको अध्यक्ष चाहियो।
यो संस्थाको अध्यक्ष चाहियो हामीलाई। मान्छेको
यस्तो छोरा हुन्थ्यो भने आज छोड्ने थियो।
तालो झिक्रो तालो लगाइदिनुपर्छ, तालो यो मान्छे झिक्नु जाउ दाखिल गर्दैन
मान्छे मार्न भने त बाहिर रोडतिर गएर मारे भयो नि।
मोबाइलमा पैसा छ भने मलाई 20-30 रुपियाँ हालिदिनु।
बुझाइमा हामीलाई अब प्रशासनले हामीलाई न्यायको अनुमति दिन्छ भन्ने बनाइदियो भने हामीलाई बास सक्यो, त्यहाँभन्दा के चाहियो?
अनुहार चाहिँ किन हेर्नुभयो भने हाम्रो तर्क एकदम राम्रो छ, स्पष्ट छ। केपी ओलीलाई उजुरी गरिसके, केपी ओलीको विषयमा अनुहार हेरेको प्रधानमन्त्री पो आउनुभयो त उजुरीमा भनेर नलेको भए के हुन्थ्यो होला त? उसो भन्नु नि तपाईँ, पहिले मान्छे हेरेर तपाईँ यहाँ निर्णय गर्नुहुन्छ त? भोलि अनुसन्धानमा ऊ निर्दोष सक्यो भने त सक्यो त, त्यहाँ कसले जबरजस्ती गरेको छ? ल भन्नु त। सुरुदेखि एकछिन सर, तपाईँले सुरुदेखि नै माहौल बिगार्नु भएको छ क्या। पहिले जाहेरी यहाँ लिन्छु यहाँ लिन्छु भन्नुभयो, अर्को रेकर्ड यहाँ तपाईँलाई आएर दिने जाहेरी हो कि कार्यालयमा दिने हो? सहजीकरण गरिदिनुहोस् भन्यो, त्यस पछाडि फेरि रोक्नुभयो होइन, कसलाई सोधिरहनु भएको छ हामीले नबुझेको कि?
म यहाँ छु नि त सर, म बिहानदेखि खटेको छु, हिजो पनि खटेको
हो बिहान रातिदेखि नै हामी पनि आएको छौँ, तपाईँलाई सहजीकरण गर्न आएको। अनुसन्धान त हुनु पर्यो नि त पहिलो कुरा। अनुसन्धान हाम्रो एक सूत्रे माग हो, तपाईँले दर्ता गरिदिनुहोस्, त्यस पछाडि जे जे आउँछ प्रमाण एभिडेन्स जे जे भन्छ त्यही गर्दै जाने हो। हामीले बाध्यतामा केही बनाएको छैन। अनुहार हेर्नुहुन्छ, मान्छेको नाम हेर्नुहुन्छ, यो हुन्छ हुँदैन भन्नुहुन्छ, त्यो हुन्छ हुँदैन भन्नुहुन्छ। अरे प्रधानमन्त्रीभन्दा ठुलो मान्छे यहाँ को छ त भनिदिनुहोस् न। हामीले भर्खर मिडियामा सुनेको छौँ, प्रधानमन्त्रीको नाम किटानी गरेर जाहेर दिइसकेको छ। त जाहेर लिने मान्छेले प्रधानमन्त्रीको हुनुहुन्छ देशकै सबैभन्दा माथिको कार्यकारी भनेर नलेको भएदेखि के हुन्छ? अनुसन्धान हुन्छ? अनुसन्धान हुनु पर्यो, कुरो त्यति मात्रै हो। अनुसन्धान हुने नै ब्लकेट गर्ने कुरा त नगर्नुहोस्, त्यति मात्रै कुरा हाम्रो कुरा। सोध्नुपर्ने कसलाई हो? राजनीतिको नेतृत्व पनि यहाँ छ, जनप्रतिनिधि पनि हुनुहुन्छ, उहाँको कुरा चाहिँ के हो? यस विषयमा चाहिँ के हो? त्यसलाई ढाकछोप गरेर जाने हो कि सत्य तथ्य बाहिर ल्याउनुपर्छ भन्ने कुरा हो? हुनु परेन। म पनि नेकपाको मान्छे हो, नेकपाको मान्छे हो, म पनि वडा अध्यक्ष हो, कालीपोखरी वार्ड नम्बर 2 को। केपी ओलीकै नाम आउँदाखेरि मैले भने यहाँ अहिले म देखिरहेको छु नेपाली काङ्ग्रेस के नेकपा के, यो केसमा चाहिँ उहाँहरूको अनुदारता देखियो, मर्ने मरिहाल्यो, बाँच्नेका पक्षमा लाग्नुपर्छ भन्ने देखियो। त्यस्तो त हुनु भएन नि। स्पष्ट आउनु पर्यो यहाँनिर। होइन भने यो लेख्ने, यो अक्षर नलेख्ने, यो काहीँ कुरा हिजोको पञ्चायत कालमा जे थियो काहीँ कुरा शब्दको जुन जाल बनेको चाहिँ गर्नु भएन नि, यो हटाउने त्यो नहटाउने भन्ने कुरा हुन्छ? त्यस्तो हुँदैन। जे छ त्यो हुनुपर्छ। भोलि अनुसन्धान एभिडेन्स जे भन्छ त्यो अनुसार गर्नुहोस् तपाईँले, हामी त्यसमा साथ दिन्छौँ तपाईँलाई। तर पहिले छेक्नु भयो भने पाउँदैन त्यसरी चाहिँ। मान्छे गुमाएपछि मान्छेले सङ्ख्या गर्न नपाउने, भन्नै नपाउने, लेख्नै नपाउने, ल त भनिदिनु पर्यो नि त कि तपाईँले पहिले भन्नु यो मान्छे निर्दोष हो भनेर किटानी दिनुहोस्, अनि हामी काट्न तयार छौँ। ल भन्नुहोस्, ती मान्छे निर्दोष भनेर तपाईँले लेखेर दिनुहोस्, हामी काट्न तयार छौँ, ती मान्छे हामी नाम काट्छौँ। तर पहिले तपाईँले दिनु पर्यो। इन्चार्ज भइसक्यो, अनुसन्धानकर्ता प्रमुख तपाईँ हो, तपाईँले लेखेर दिनुपर्छ यी मान्छे चाहिँ कुनै पनि हालतमा दोषी निर्दोष छन् भन्नु पर्यो तपाईँले, अनि हामी मान्न तयार छौँ। होइन भने कसरी हुन्छ यो? स्पष्ट कुरा आउनु पर्यो नि त। अब तपाईँ इन्चार्जसिप लिएर बस्नु भएको छ, कसलाई इन्चार्ज मानिरहनु पर्छ, कसलाई थापिरहनु पर्छ, यो बुझेको छैन क्या अघिदेखि। बिहानदेखि आएदेखिको हेर्दैछौँ हामी, आले टाले आले टाले आले टाले, कसलाई पर्खिरहनु भएको छ? पीडितको पक्षमा हो कि पीडकको पक्षमा हो प्रशासन भनेको? राज्य कसका लागि हुन्छ त्यो त थाहा हुनु पर्यो नि त। पीडित भएको छ मान्छे, न्यायको गुहार गरेको छ, तपाईँले घटनाको लागि दर्ता गरिदिनुहोस्, अगाडि बढाइदिनुहोस् भन्दा पनि तपाईँ बढाउनु हुन्न। कसको पक्षमा, कसको लागि चाहिँ मुजाइला गरिरहनु पर्छ मैले नबुझेको कुरा। हाम्रो कुरा त्यही हो, दर्ता गरिदिनुहोस्, अगाडि बढाइदिनुहोस्।
किन दर्ता गर्दा के हुने समस्या छ कि?
एक सूत्रे माग हो, परिवारका मान्छेलाई पनि हामीले यही भनिरहेको छौँ, हामी पनि जनप्रतिनिधि, त्यस कारणले भनेको नेकपाकै मान्छे हो, तर नेकपाको यहाँको चरित्र हामीले बुझ्यौँ, हामीले चित्त बुझेन, नेकपा त्यसको लागि होइन।
सक्नुहुन्न भने दिनुहोस् न हामीलाई, किन यो अल्पलाइराख्नुहुन्छ?
माथि लेखिदिउँ न।
बोल्छौँ राज्यमा त्यही हुन्छ, राज्यले बनाएको नीति होइन, हामीले बनाएको नीति हो। दर्ता गर्नुहोस्। मलाई कति टाइम लाग्छ? कानुनका त्यत्रा बुँदा पढ्न त्यति टाइम लाग्दैन।
त्यसै वर्दी पाएको छ तपाईँले?
के वर्दी खोल्नुहोस्?
वर्दी खोलेर हो यो के अरे उर्लाबारी खाने के अरे दर्ता गर्नु सकेन भने वर्दी खोलेर सिकेर हाल्नुहोस् त, हामी जाउँ न जाने ठाउँमा। मान्छेको ज्यान गुमिरहेछ, मान्छेको ज्यान गुमिरहेछ। हामीलाई दुःख छ। तपाईँ भनेको नेपाल सरकारको चाइ खानु भएको छ, नुन खानु भएको छ, वर्दी दिएको छ, हामीलाई वर्दी दिएको छ सरकारले। हामी कुली गरेर नेपाल सरकारको वर्दी उठाएको छ नि। यसो हो कि होइन भन्नुहोस्?
के को लागि वर्दी लगाएको? भ्रष्टाचारी हो।
दर्शकहरू भिडियो सेयर गरिदिनु होला। यति बेला हामी उर्लाबारी मोरङबाट लाइभ प्रसारण गरिरहेका छौँ जीवन बचाउ उपचार केन्द्रबाट, जहाँ हिजो 11 गते फागुन 11 गते बेलुकीको 7 बजेतिर एकजना 19 वर्षीय विशाल श्रेष्ठको अप्रत्याशित रूपमा मृत्यु भएको अवस्थामा भेटिएको थियो बाथरुममा। नागरिकको उच्च आवाजले गर्दाखेरि चर्को दबावले गर्दाखेरि
सरकारले दिएको वर्दी, हाम्रो घरको ट्याक्स, जग्गाको ट्याक्स तिरेर वर्दी उठाइदिएको छौँ नि हामीले। नेपाल सरकार चाहे खाइदिएको छौँ न।
केन्द्रमा लिएको मान्छेलाई झुन्ड्याएर मारेको कारणले गर्दाखेरि अहिले सबै पत्रकार मित्रहरू सबै मान्छेहरू यसरी
आदरणीय दर्शकवृन्द, यस घटनाको निचोड के आउनेछ अहिले तपाईँहरूले हाम्रो यस च्यानललाई हेर्दै गर्नुहोस्। सबै कुरो हजुरहरूको सामुक्ष राख्ने नै छौँ।
त्यसको लागि हामी बिदा हुन्छौँ। हस् नमस्कार। यहाँको सम्पूर्ण कुराहरू सुपर अनलाइन टिभीमा आउनेछ। सुपर अनलाइन टिभी भिजिट गर्नु हाम्रोमा सब्सक्राइब गरेर चाहिँ सुपर अनलाइन टिभीमा।
संस्थाको मान्छे चाहिँ बोलाइदिनु होला तपाईँहरूले। छलफल हुनुपर्छ, अध्यक्ष सदस्य सचिव को छ बोलाउने।
यातना दिएर मार्ने मान्छे सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। यातना दिएर मार्ने मान्छे सार्वजनिक गर, यातना दिएर मार्ने मान्छे सार्वजनिक गर, यातना दिएर मार्ने मान्छे सार्वजनिक गर।
साइन गर्छ भन्यो, अब दाखिल गर्ने कसरी गर्छ होला?
सबैजना आउनु भएको छ यहाँ।
आफै सम्झिनु नि त मान्छे दाखिल त दाखिल गर्नुपर्ने, मान्छे दाखिल नगरी त ननिकाल्ने सक्यो, नकाट्ने मान्छे नि त।
किन साइन गर्न मान्दैन? माथिको आदेश चाहिन्छ भन्छ, रुजु गर्नलाई कसरी माथिको आदेश चाहिन्छ?
त्यही भन्दैछ। अब मान्छे दाखिल गर्ने अनि लास काट्नुपर्छ त। त्यति कुन मर्छ भने त्यही कुहेर मर्छ बरु।
अब मान्छे निकाल्नु पर्छ यिनीहरूले, मान्छे निकाल्नु पर्छ।
दाखिल गर्दा मान्छे कुहेर मरोस्, तर मान्छे कुहेर मरोस्, तर ननिकाल नकाट्ने के होस् मान्छे त्यो झुन्डेर मर्छ मरोस् बरु। मान्छे त दाखिल गर्नै पर्छ भने त्यो झुन्डेर मर्छ मर्छ बरु।
तपाईँहरूले के हो पीडितको कुराहरू राख्नुहोस्, हामी सुन्छौँ पहिला, अनि त्यो पछाडि चाहिँ के गर्ने? हामी पत्रकारहरू आएको छौँ, सारा मिडियाको आएको छौँ, उहाँहरूले आफ्नो कुरा राख्नुहुन्छ अनि मात्रै उजुरी दिने हो कि के हो। पहिला त हामीले कुरा सुन्नु पर्यो नि त, दुई पक्षको कुरा के हो वास्तविकता।
अर्जुन चौधरी कहाँ जानु?
पीडित परिवारले आफ्नो कुरा राख्नुपर्छ। यहाँ उहाँहरू शोकमा हुनुहुन्छ होला,
पीडित परिवारलाई थाहा चाहिँ कति बेला हो?
हामीलाई
उहाँहरूको आफन्तले बोल्नुहुन्छ, हामी खिच्छौँ।
एकजना पीडितलाई पनि
तपाईँलाई चाहिँ मजाले स्पष्ट थाहा छ,
कति बजे खबर आयो?
लु तपाईँले यहाँ बताइदिनुहोस् सन्दर्भमा।
परिवारको कुरा त आइसक्यो कि निचोड के हो भन्ने कुरा हो क्या।
यहाँ
नयाँ साथीहरू आउनु भएको छ, न्युज 24 देखि लगायत सबै साथीहरू अहिले आउनु भएको छ।
यहीँ होस् न,
सबै रिपोर्टहरू तपाईँ बताइदिनुहोस्, तपाईँ के हुनु
कति बजे तपाईँलाई थाहा भयो?
नमस्कार।
थाहा चाहिँ कति बजे भयो तपाईँलाई?
यो हामीलाई थाहा भएको 6:30 बजे भएको, यो घटना 4 बजे भएको भन्ने यहाँ अहिले आइरहेछ। उसँगैको साथी हस्पिटलमा छ अरे भन्ने पनि कुरो भइरहेछ, हिजो त्यो कुरो भएको थिएन। अनि हामीले त्यति गरिसके पछाडि एउटा निवेदन रुजु गर भन्दा पनि रुजु गर्न मान्दैन, माथिको आदेश खोज्छ। होइन, माथि कसको आदेश चाहियो रुजु गर्नलाई? होइन, दबाबले रुजु गराइयो। अब त्यो हत्या गर्ने मान्छे फरार छ, हत्या गर्ने मान्छे हामीलाई चाहियो, त्यो मान्छे छैन।
के नामको मान्छे रहेछ के थाहा?
नाम चाहिँ स्पष्ट हामीलाई पनि थाहा भएन होइन, सञ्चालक समिति मान्छे छैन यहाँ। त्यही त मलाई भन्दा पनि यहाँ एकजना अर्कोजनालाई स्पष्ट थाहा छ होइन।
ल्याउँछ कि ल्याउँदैन त? ल्याउँछ कि ल्याउँदैन? मान्छे दाखिल नगरे त लास नकाट्ने भन्दैछ।
ए लास निकाल्नु भएको छैन नि
मान्छे निकालेको छैन, काटेको पनि छैन।
लास निकालेको छैन। हामीलाई न्याय पाउनुपर्छ, 2 दिन होस्, 4 दिन होस् या महिना दिन होस्, यो लास निक्लिने छैन।
त्यो मान्छे दाखिल नगर्नु नगर्नु, मान्छे दाखिल नगरी निस्किँदैन।
आखिर त्यसै मऱ्यो उसै मऱ्यो, निक्लिने छैन मान्छे, निक्लिँदैन।
तपाईँहरूको चाहिँ मार्ने भन्ने छ।
मारेकै हो, मारेकै हो।
अनि त्यतिखेर हिजो त्यस्तो 5-6 बजी
किन दुईजनालाई मात्रै बोलाइन्छ? किन अरूलाई खबर गरिँदैन? सासु बुहारी मात्रै किन आउनु सुटुक्क भन्छ?
अरू मान्छे दुईजना आउने कारण के नि? सासुबारी
किन सासु बुहारी के लाटालाटी भनेर हेप्न मिल्छ? हामीलाई चाहिँ उता तलतिर चाहिँ हामी मामली हो होइन, मामलीपट्टि 7 बजे भयो, उहाँहरूलाई 6:30 बजे भएछ जानकारी। अनि त्यो एउटा घटना भयो। त्यति त भयो भयो ढिलो जारकानी, के अरे ढोका चाहिँ किन फुटाउनु? यहाँको कर्मचारीले, प्रशासन थिएन, ढोका किन फुटाउनु?
अगाडि चारजना, यो सुद्धा चारजना भयो, यो सुद्धा चारजना भयो।
3 चोटि जम्मा 3, यो चोटि होइन 4 चोटि भइसक्यो घटना। किन कानुनले यसलाई एक्सन लिइरहेको छैन 4 चोटि हुँदाखेरि? मारेर त राखेको होइन नि।
सुध्रिन्छ त्यत्रो पैसा सुध्रिन्छ कि भनेर पैसा त्यत्रो गरेर उठाएर गर्नु छ, अनि त्यही मान्छे सुध्रिन्छ मर्छ भने त हामीले के गर्नु?
कति महिना भएको
1.5 महिना भएको थियो, 1.5 महिना भएको थियो बसेको, लगभग 80% सुधारमा आइसकेको थियो है। हामी पनि हेर्न आएको थियौँ, सुधारमा आइसक्यो मान्छे भने सुधारमा आइसकेको मान्छे कसरी मर्छ त?
हिजो 80 दिन सुद्धा हेर्न आएको हामी पनि।
अनि अरू हुनेले चाहिँ के भन्छन्?
अनि यो सुधार केन्द्रमा एक डेढ घन्टा मान्छेहरू त किन खोजी गर्दैनन्? अफिसमा किन दुई दुई अरू बेला काउन्टिङ गर्थ्यो, घटना हुनुभन्दा अगाडि किन काउन्टिङ गरिएन? किन 2 घन्टा हराइयो?
अरू के भन्छन् उसको सहकर्मीहरू होला नि भित्र,
सहकर्मीहरू भित्र हुनुहुन्छ, अब उहाँहरूले भन्नुहुन्छ खोइ हामी पनि थिएन भन्नुहुन्छ। अब यत्रो जना हुँदाखेरि कसरी हुनु भएन?
ओ एकैछिन ल, हाम्रो इन्सपेक्टर साहबलाई चाहिँ उजुरी नलिएको भन्ने कुरा आएको छ, तपाईँले के हो तपाईँको धारणा राखिदिनुहोस्।
उजुरी भइसक्यो।
मिडियाबाट आउनुहोस्। अनि किन डराउनुहुन्छ?
आउनु न, आउनु, नडराउनु, हामी चाहिँ के गर्ने?
भन्न भन किन उजुरी लिनु
आउनु न भन्नु, त्यति चाहिँ भनिदिनु त, त्यति आउनु भन्नु, हामी केही गर्दैनौँ, आउनु न, आउनु।
ल तपाईँले भनिदिनु पर्यो। उजुरी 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 नलिनु परेको,
बोलिदिनुहोस्, त्यति चाहिँ बोलिदिनुहोस् न तपाईँले पनि।
उजुरी नलिनु पर्ने कारण के हो भन्ने कुरा आयो कि
छोरा चाहिँ बताइदिनुहोस् तपाईँले भन्ने कुरो।
किन उजुरी गर्न 1 घन्टा टाइम लाग्यो होइन?
उजुरी किन लिनु भएन भन्ने।
ए बिहानदेखि के पनि हो होइन, तर उजुरीको टाइम चाहिँ 1 घन्टा हो, 1 घन्टामा ल्याएको हामीले, किन ढिलो भयो?
ए उहाँहरूको कुरो चाहिँ के आयो भने यस अगाडि पनि घटना भएका तिन चारवटा होइन, अहिले पनि भयो।
घटना भयो, किन एक्सन लिँदैन?
अब यो सुरक्षाको लागि राखेको मान्छे अब सुरक्षा नभएपछि त मऱ्यो नि त होइन।
त्यो चाहिँ के हो त?
मऱ्यो कि झुन्ड्याएर मारे नि, अब कसले देखेछ अब?
त्यो चाहिँ
होइन, योभन्दा पहिला पनि योसँग 3 भएर यो 4 भइसक्यो।
अनि उजुरी लिनु भएन भन्ने कुरा चाहिँ के नलिनु पर्ने कारण के हो भन्ने चाहिँ
बन्द गर्नुपर्ने हो कि हेलचेक्रे गरेको हो?
अब मरेको हुन्छ र झुन्ड्याएर मऱ्यो कि हामीले देखेको छैन, झुन्डाइ मारेको
मेरो विचारमा चाहिँ यसलाई सर बन्दै गर्नुपर्छ।
होइन, अब
यो त बन्द गर्नै पर्छ।
बोलिदिनुहोस् न तपाईँ अगाडिबाट बोल्नुहोस्, हामीलाई हेर्ने होइन, तपाईँ उहाँ मिडियासँग बोल्ने हो अहिले।
त्यही त मैले उजुरी दर्ता गरिसकेको, अब अनुसन्धान कामको प्रारम्भ
होइन, उजुरी दर्ता किन 1 घन्टा लाग्यो त टाइम, त्यत्रो लङ टाइम?
भयो। अब त्यो हामीले अब घाइते के भन्छ मृतक आफन्त मान्छेहरूसँग बसेर त्यो कानुन प्रक्रिया अनुसार गर्ने हो।
होइन, म पनि मृतकको दाइ हो, होइन, किन तपाईँले उजुरी त्यो साइन गर्न धेरै गाह्रो मान्नुभयो कि बा केही समस्या थियो भने?
आफन्तै हो त सबै।
होइन, मैले अब तपाईँहरूलाई त अब सबैले राखेको जस्तै यहाँ जनप्रतिनिधिहरू हुन्थेन होइन, सबैले राख्नु पऱ्यो नि त, राखेर गर्नु पऱ्यो नि त।
होइन, त्यही त राख्नु त भयो, तर किन धेरै बेर अरमल गर्नुभयो?
ल अब आफ्नो काम अनुसरण गर्नु।
अब किन यो कटौती गर्ने भन्ने कुरो भयो? कानुनमा भएको कुरा त लेख्नुपर्छ हामीले। वकिलले त नराम्रो कुरा त पक्कै लेख्दैन होला, उसलाई पनि डर छ।
अब को हुनुहुन्छ त्यहाँ जाउँ,
सोधेन।
अब होइन, त्यहाँ जाउँ भन्दा पनि अब हामीले हाम्रो माग भनेको जो जो छ यसमा यो कम्पनीको संलग्न त्यो व्यक्तिलाई लिएर तपाईँले दाखिल गराउनु पर्यो, सोधपुछ हुन्छ के हुन्छ अनुसन्धान गर्नु पर्यो होइन।
सोधपुछ हुन्छ, अनुसन्धान हुन्छ,
आखिरी त्यसै पनि हाम्रो मान्छे मरियो, अब यो मान्छेलाई जति गरे पनि जिउँदो हुने छैन, डोरी खोल्दा पनि है।
अनुसन्धान।
अनुसन्धान गरौँ अनि गरौँ। अब मरेको मान्छे हो, एकै महिना राखे पनि केही हुनेवाला छैन, जिउँदो हुँदैन। मिडियासँग डराउनु हुन्छ नि, उहाँलाई हेडक्वार्टरबाट दबाब छ, दबाब छ।
चाबी कहाँ छ? अफिसको चाबी।
यहाँको जो सञ्चालक छ नि, सदस्य होला, अध्यक्ष होला, स्टाफ होला, कसरी केस भएको यो
मैले बुझेको यो रेकर्ड नगरौँ है, उहाँहरू सबै हुनुहुन्छ होइन। अब के आफ्नो सुन्नु, अब अध्यक्षज्यूलाई ल्याउनुहोस्, सञ्चारकर्मीलाई प्रश्न सोध्छु।
उहाँहरूले बोलाउने हो नि पुलिस प्रशासनले। हामी खोज्न जाने होइन के, हामी खोज्ने पुलिस प्रशासनले खोजेर ल्याउने।
अध्यक्षलाई निकालौँ उहाँहरूलाई सोध्नु।
उसले खाएको छ तलब।